प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनमाथि पछिल्ला दिनमा भारतीय सञ्चार माध्यमहरूको चासो किन बढिरहेको छ? यो सामान्य समाचार मात्रै हो कि यसको पछाडि भारतीय राजनीतिसँग जोडिएको कुनै ठूलो स्वार्थ पनि लुकेको छ? आज हामी यही विषयलाई विश्लेषण गर्दैछौँ। बालेनमाथि बढ्दो आलोचना। प्रधानमन्त्री बालेन्द्र शाह पछिल्ला केही निर्णयका कारण निरन्तर विवादमा छन्। पासपोर्ट प्रकरणदेखि विभिन्न व्यक्ति पक्राउ गराउने विषयसम्म उनका कदममाथि प्रश्न उठिरहेका छन्। केपी ओली, रमेश लेखकदेखि विष्णु पौडेल, दीपक भट्ट लगायतका कतिपय पक्राउ अदालतमा पुग्दा पर्याप्त प्रमाण नपुगेको भन्दै टेक्न सकेका छैनन्। यही कारणले सरकार समर्थक र आलोचक बीच बहस तीव्र बनेको छ। देशभित्र एउटा पक्षलाई लाग्छ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण विरुद्ध सरकार कडा रूपमा लाग्नुपर्छ। अर्को पक्षको तर्क छ कानुनी आधार र प्रमाण कमजोर हुँदा यस्ता कारवाहीले उल्टै राज्यको विश्वसनीयतामाथि प्रश्न उठाइरहेको छ। यसमा एउटा स्पष्ट कुरा के छ भने कुनै पनि कारवाही अदालतमा प्रमाणित हुन सक्नुपर्छ, नत्र राजनैतिक सन्देश त जान्छ तर यसले कानुनी सफलता भने प्राप्त हुँदैन। भारतीय मिडियाको चासो। यही बीच केही भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेनसँग सम्बन्धित समाचारलाई प्राथमिकता दिएको छ। उनीहरूको न्युज रिपोर्टमा नेपालमा प्रधानमन्त्री बालेनको लोकप्रियता घट्दै गएको, विभिन्न निर्णयप्रति असन्तुष्टि बढेको र युवामाझ निराशा देखिएको जस्ता विश्लेषण प्रकाशित भइरहेको छ। पछिल्ला दिनहरूमा श्रृङ्खलाबद्ध रूपमा Hindustan Times, the Hindu, WION, Times of India, Navbharat Times जस्ता भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन नेपालमा अलोकप्रिय भइरहेको भन्दै समाचार बनाइरहेका छन्। गणेश नेपालीको आत्मदाह, सुकुम्बासी र अव्यवस्थित बस्ती हटाएको, सरकार जनताप्रति संवेदनशील र उत्तरदायी नरहेको लगायतका विषयहरूका कारण नेपालमा प्रधानमन्त्री बालेनको विरोध भइरहेको छ। जेन्जीहरू नै सडकमा उत्रिएको जस्ता समाचार अहिले भारतीय सञ्चार माध्यमहरूमा पनि निरन्तर देख्न सकिन्छ। यी भारतीय मिडियाहरूमध्ये कतिपय गोदी मिडियाका रूपमा समेत परिचित छन्, जो सरकारको इन्ट्रेस्टलाई मासमा पुर्याउने काम गर्छन् भन्ने आरोप भोग्दै आइरहेका छन्। तर अब प्रश्न उठ्छ, नेपालको राजनीतिमा भारतीय मिडियाले किन यति धेरै रुचि देखाइरहेका छन्? यो एउटा सामान्य रूपमा छिमेकी देशको समाचारको रूपमा मात्रै कभरेज भइरहेको छ कि भारतभित्रै भइरहेको राजनैतिक घटनाक्रमसँग यसको कुनै सम्बन्ध छ? यसको उत्तर खोज्नु अघि अहिले भारतमा भइरहेको युवा केन्द्रित आन्दोलनहरूलाई हेरौँ। गत मे 15 तारिकमा भारतीय सर्वोच्च अदालतभित्र बोलिरहेको एउटा शब्दको विरोधमा सुरु भएको कक्रोच जनता पार्टी सीपीसी अहिले भारतीय संस्थापन पक्षको लागि टाउको दुखाइ बनेको छ। भारतमा मोदी युगबाट असन्तुष्ट बनेका युवाहरू यही डिजिटल पार्टीमा एकत्रित भई डिजिटल माध्यम हुँदै सडकमै उत्रिएर विरोध प्रदर्शन गरिरहेका छन्। यसमा भारतमा ठूलो संख्यामा रहेका बेरोजगार युवाहरू आबद्ध भइरहेका छन्। कक्रोचको लोकप्रियता भारतमा सत्ता चलाइरहेको भारतीय जनता पार्टी भाजपालाई तर्साउने विषय बनेको छ। त्यसैगरी भारतीय सत्ता पक्षका लागि वातावरण तथा शिक्षा अभियन्ता सोनम वाङचुक पनि तनावको अर्को कारण हुन्। उनी विगत 21 दिनदेखि केन्द्रीय राजधानी नयाँ दिल्लीमा अनसन गरिरहेका छन्। प्रश्नपत्र लिक प्रकरणको निष्पक्ष छानबिन र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै भइरहेको उनको अनसनले भारतीय राजनीतिमा नयाँ बहस सृजना गरेको छ। कक्रोचको प्रदर्शन र वाङचुकको अनसनले भारतीय संस्थापनमाथि दबाव बढाइरहेको विश्लेषण पनि भइरहेको छ। जेन्जी र कक्रोच बीचको कनेक्सन। गएको वर्ष भदौ 23 र 24 गते भएको नेपालको जेन्जी आन्दोलन र भारतको कक्रोच जनता पार्टीले गरिरहेको नयाँ डिजिटल आन्दोलन बीच केही समानता देखिन्छ। दुवैमा युवा पुस्ताको सक्रियता छ। दुवै सामाजिक सञ्जाल मार्फत फैलिएका हुन्। दुवैले परम्परागत राजनैतिक दलप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसैले कक्रोच र नेपालको जेन्जी आन्दोलनको डट पछ्याउँदै जाँदा यी दुवै बीच कहीँ न कहीँ मिलनबिन्दु भेटिन्छ। त्यसो त कक्रोचले औपचारिक रूपमा नेपालको जेन्जी आन्दोलनबाट प्रभावित भएको भनेको छैन र दुवै समूहका नेतृत्वबीच प्रत्यक्ष समन्वय भएको प्रमाण पनि भेटिँदैन। तर अन्तर्राष्ट्रिय विश्लेषकहरूले नेपाल, बङ्गलादेश र अन्य देशहरूमा भएको युवाहरूको आन्दोलनहरूले भारतीय युवालाई पनि डिजिटल आन्दोलनलाई सडक आन्दोलन र प्रदर्शनमा रूपान्तरण गर्न सकिन्छ भन्ने आत्मविश्वास दिएको उल्लेख गरेको छ। नेपालको जेन्जी आन्दोलन, भारतमा डिजिटल दुनियाँमा उदाएको कक्रोच जनता पार्टी, सोनाम वाङचुकले गर्दै आएको अनसन, मोदी प्रशासनसँग रुष्ट भारतीय नागरिक लगायतको प्रसङ्गलाई पछ्याउँदै जाँदा भारतीय सञ्चार माध्यमहरूमा किन प्रधानमन्त्री बालेनको विरोध भइरहेको छ, किन नकारात्मक देखाउने प्रयास भइरहेको छ, त्यसको जवाफ भेट्न सकिन्छ। भारतीय गोदी मिडियाहरू बालेनलाई एउटा उदाहरणका रूपमा प्रस्तुत गर्दै के सन्देश दिन खोजिरहेका छन्, त्यो नै यसको जवाफ हो। पपुलिस्ट राजनीति र सामाजिक सञ्जालबाट उदाएकाहरू शासनमा पुगेपछि टेक्न सक्दैनन्, कसरी असफल हुन्छन् भन्ने उनीहरू भारतीय जनमानसमा स्थापित गर्न खोजिरहेका छन्। नत्र ती मिडियाहरूमा आएको जस्तो नेपालमा अहिले बालेन विरुद्ध आन्दोलन र प्रदर्शनहरू नै भइसकेको छैन। तर भारतीय मिडियाका न्युज कभरेजहरू हेर्दा लाग्छ अहिले बालेन सरकार विस्थापित नै हुने अवस्थामा पुगिसकेको छ।